डाँडा गाउँका 400 घरमा खानेपानी सुविधा। म्याग्दीको मालिका गाउँपालिका 3 का 400 घरमा खानेपानी सुविधा विस्तार भएको छ। मालिका गाउँपालिका नेपाल स्वास्थ्यको लागि पानी संस्थाको सहयोग र उपभोक्ताको श्रमदानमा निर्माण भएको 3वटा खानेपानी सरसफाई तथा स्वच्छता आयोजना मार्फत घर घरमा धारा जडान गरेर खानेपानी वितरण गरिएको हो। ती आयोजनाहरूबाट डाँडागाउँ, किटेनी, औल, सराक्दी र स्याग्लुङ 225 घर परिवार, पात्लेका 122 र लुम्बीबारका 53 घर परिवार लाभान्वित भएका हुन्। सर्वसाधारणका घरका साथै स्वास्थ्य संस्था र विद्यालयमा पनि खानेपानी धारा जडान गरिएको छ। यसअघि सार्वजनिक धाराबाट खानेपानी उपभोग गर्दै आएका थिए। घर घरमा धारा बनेपछि समयको बचत, झन्झट हट्नुका साथै घरायसी कामकाज सहज भएको उपभोक्ताहरूले बताएका छन्।
हाम्रो यहाँ चाहिँ अब रेखदेखको कुरा अब सबै अब सर्वेक्षण पनि भए, अब सबै हुँदाखेरि अब हामीलाई चाहिन्छ भन्ने भयो, उहाँले पनि अब विश्वास गर्नुभयो, मान्नुभयो। र यो पानी अब के अरे सञ्चालन भइसकेपछि अब अहिले हामीले चाहिँ लगभग 65 दिन, 65, 66, कोही 70 दिन यति यति धारा हामीले गरेर चाहिँ हामीले चाहिँ पानी धारामा चढाइयो। अहिले चाहिँ त्यही पानी पिएको छ। र यो सबभन्दा मुख्य भूमिका हाम्रो पूर्व मन्त्री सुबिन जुग्जालेज्यूबाट यो एउटा सहयोग हाम्रो चाहिँ वडालाई अथवा हाम्रो चाहिँ पालिकालाई, वडालाई चाहिँ सबभन्दा चाहिँ वडा हाम्रो पालिका र यो गाउँमा यो भित्राउनु भनेको उहाँको ठुलो चाहिँ भूमिका छ र उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अहिले पानी प्रत्येक घरधुरीमा धारा, घरमा धारामा पानी चढेको छ। अहिले त्यही पानी चाहिँ हामीले प्रयोग गरेकै छ। अब तपाईँहरूले देख्नुभयो यहीँ धारा छ। अब कति वर्षसम्म टिक्ने हो, यसको लागि फेरि अब पछि समन्वय गर्नुपर्ने होला, अब के गर्नुपर्ने त पछि कुरा पछि नै हुने भयो। अहिले चाहिँ लगभग हाम्रो प्रत्येक घरमा चाहिँ पानी भयो। एक घर एक धारा हामीले पहिला खोजेका पनि थियौँ, तर सुबिनले आफ्नो हाम्रो मर्म बुझेर चाहिँ अब सुबिन जुग्जालेज्यूले हाम्रो मर्म बुझेर चाहिँ हाम्रो चाहिँ यो पानीको चाहिँ व्यवस्था गरिदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद फेरि। ल,
खानेपानी योजना निर्माणका लागि उपभोक्ताले प्रति परिवार 50 देखि 60 दिनका दरले श्रमदान गरेका थिए। पानीको मितव्ययी प्रयोगका लागि मिटर जडान गरिनुका साथै धारा वरपरको वातावरणलाई स्वच्छ बनाउन भाँडा सुकाउने पक्की चाङ समेत निर्माण भएको छ।
खानेपानीको सेवा सुविधै छैन थियो। अहिले चाहिँ खानेपानीको प्रत्येक घर घरमा नै भयो। अहिले खानेपानी खाएको चाहिँ सबै धारामा चढेको 122 घरधुरी हो। श्रमदान चाहिँ 150 ए 50 दिन चाहिँ 55 दिन चाहिँ गरियो। पानी चलिरहेको छ अहिले। मिटर छ, सबै मिटर राख्यो, सबै मिटर गेट बन्द सबै फिटिङ सामानहरू सबै फिट गरेर चढाइयो।